सम्म सबै कुरा यस पुस्तकमा लेखिएका छन्। आफ्नो दुःख भोगेपछि धेरै अकाट्य प्रमाणद्वारा तिनीहरूका सम्मुख उहाँले आफैलाई जीवित प्रस्तुत गर्नुभयो। 40 दिनसम्म उहाँ तिनीहरूकहाँ देखा पर्नुभयो अनि परमेश्वरका राज्यको विषयमा तिनीहरूलाई बताउनुभयो। तिनीहरूसँग भोजनमा बस्नुहुँदा उहाँले तिनीहरूलाई यस्तो आदेश दिनुभयो, तिमीहरू यरूशलेमबाट कतै नजाऊ, तर पिताले गर्नुभएको प्रतिज्ञाको प्रतीक्षा गर। यसबारे तिमीहरूले मबाट सुनिसकेका छौ, किनभने यूहन्नाले त पानीले बप्तिस्मा दिए, तर अबका थोरै दिनमा पवित्र आत्मामा तिमीहरूको बप्तिस्मा हुनेछ। यसकारण जब प्रेरितहरू भेला भए, तब तिनीहरूले उहाँलाई सोधे, हे प्रभु, के तपाईँले इस्राएल राज्यको पुनर्स्थापन गरिदिनुहुनेछ?
आमेन। हुन्छ, धन्यवाद बहिनी, thank you. यो वचन पढाइमा परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्। यहाँ हामीले पढ्यौँ प्रभु यीशु ख्रिस्टको 40 दिनसम्म प्रभु यीशु ख्रिस्ट आफ्नो चेलाहरूको बिचमा रहनु भएपछि उहाँको स्वर्गीयहरण हुनुभयो। अनि आफ्नो दिनमा हामीले पढ्यौँ, आफ्नो दुःख भोगपछि धेरै अकाट्य प्रमाणद्वारा चाहिँ तिनीहरूका सम्मुख उहाँले आफूलाई जीवित प्रस्तुत गर्नुभयो। 40 दिनसम्म उहाँ परमेश्वरका राज्यको विषयमा तिनीहरूलाई बताउनुभयो। परमेश्वरको राज्यको विषयमा तिनीहरूलाई बताउनु भयो भनेको छ। यहाँ अकाट्य प्रमाण पनि प्रमाणद्वारा उहाँले प्रमाण गर्नुभएको, किनभने हामीले सुन्यौँ, हामीलाई थाहा छ, थोमाले भनेको थियो कि जबसम्म म प्रभु यीशु ख्रिस्टको त्यो छेडेको हातमा, खुट्टामा या कोखामा म आफ्नो औँला हालेर छिराएर हेर्दिनँ तबसम्म म विश्वास गर्दिनँ भनेर थोमाले भनेको कुरा हामीलाई थाहा छ। अनि त्यो अविश्वासको कारणले गर्दाखेरि आज प्रभु येशू ख्रिस्टले यो अकाट्य प्रमाण, किनभने थोमाको बिचमा फेरि प्रभु येशू देखा पर्नु भएर आफ्नो प्रमाण उहाँले दिनुभएको कुरो हामीलाई थाहा छ कि साँच्चै नै उहाँ चाहिँ जीवित भई उठ्नु भएको कुरा। तब थोमाले गएर होइन विश्वास गरेको कुरा। साँच्चै नै कतिपल्ट प्रभु ऊ आफ्नो प्रभु यीशुको चेला भएर प्रभु यीशु सँगसँगै भएर हिँडेको व्यक्तिले पनि एउटा अविश्वास, त्यस्तो प्रकारको अविश्वास गरेर चाहिँ आज प्रभु येशूले त्यो प्रमाण दिनु आवश्यक पर्यो र प्रभु येशूले त्यो प्रमाण दिनुभयो होइन। कतिपल्ट हाम्रो अविश्वास भन्ने कुराहरूले कति प्रभु येशूलाई हामी मजबुर गर्दछौँ, मजबुर बनाउँदछौँ कि उहाँले हामीलाई यो प्रकारको प्रमाण। अनि यहाँ त्यति मात्रै भन्नुभएको छैन, आफ्नो काट्य प्रमाणद्वारा तिनीहरूका सम्मुख चाहिँ उहाँले आफूलाई जीवित प्रस्तुत पार्नुभयो। 40 दिनसम्म चाहिँ उहाँले के गर्नुभएको छ, तिनीहरूका कहाँ देखा पर्नुभयो अनि परमेश्वरका राज्यको विषयमा चाहिँ तिनीहरूलाई बताउनु भएको कुरा पाउँदछौँ। यहाँ हामीले 3 पदमा पढ्यौँ कि परमेश्वरको राज्य जब उहाँ जीवित भई उठ्नुभयो त्यसपछि आफ्नो प्रमाणहरू दिइरहनु हुँदाखेरि उहाँले एउटा प्रचार गर्नुभएको कुरा, उहाँले बताउनु भएको कुरा चाहिँ के थियो भने एउटा राज्यको कुरा गर्नुभएको छ उहाँले। त्यो कारणले गर्दा यहाँ आफ्नो दुःख भोग पछि धेरै अकाट्य प्रमाणहरूद्वारा तिनीहरूका सम्मुख उहाँले आफैलाई जीवित प्रस्तुत गर्नुभयो। 40 दिनसम्म उहाँ तिनीहरू कहाँ देखा पर्नुभयो अनि परमेश्वरको राज्यको विषयमा तिनीहरूलाई बताउनुभयो भनेर भनेको छ। सो परमेश्वरको राज्य, यो कुरालाई हामी ध्यान गरौँ। जीवित भई उठेर चाहिँ एउटा राज्यको कुरा गर्नुभएको हामी देख्दछौँ है। अब राज्य भन्नाले हामी के बुझ्छौँ, एउटा जग्गा ठाउँ भन्नाले हामी के बुझ्छौँ, यसलाई अलिकति म तपाईँहरूको अगाडि राख्नेछु। यहाँ राजाको अधीनमा रहेको एउटा क्षेत्र वा देशलाई हामी त्योलाई भन्न सक्छौँ एउटा राज्य होइन। राजा वा सम्राटको अधीनमा रहेको अविभाजित क्षेत्रलाई चाहिँ राज्य भन्न सक्छ, होइन? अब जस्तै यो अब युके देश जो चाहिँ एउटा कुनै शासनकर्ताको अधीनमा रहेको कुरालाई हामी एउटा राज्य भन्न सक्छौँ। यो चाहिँ एउटा राज्य हो भनेर हामी भन्न सक्छौँ। जस्तै मानिलिनुहोस् युके, होइन? यो युके एउटा के छ, युनाइटेड किङडम भनेर हामी बुझ्छौँ नि। अनि युनाइटेड किङडम चाहिँ कसरी भयो? अब युकेको England, Wales, Scotland, Northern Ireland, यो एउटा चारवटा क्षेत्र भयो, होइन? यो चारवटा क्षेत्र, तर युके कसरी भयो, युनाइटेड किङडम कसरी भयो? यिनीहरू चाहिँ एउटै देशसँग एउटा मिलेर बसेर चाहिँ यिनीहरू मिलेर बसेर एउटा सरकारमा एउटा यो युनाइटेड किङडममा राज्य गरेको छ। हो, आफ्नो आफ्नो उनीहरूको फर्स्ट मिनिस्टरहरू छ, तर पनि यिनीहरू एउटा युनाइटेड किङडम, यो युकेलाई चाहिँ युनाइटेड किङडम किन भनिन्छ? किनभने यिनीहरू चारवटा राज्य भए तापनि तर सँगै भएर बसेको कारणले गर्दाखेरि हामी यसलाई भन्न सक्छौँ युनाइटेड किङडम। हुनु त स्कटल्यान्ड आफ्नै यो युनाइटेड किङडमबाट छुट्टिएर आफ्नो बस्छु भन्ने अहिले जस्तै कुराहरू भइरहेको छ, तर उनीहरूले भोट नजितेको कारणले गर्दा स्टिल युनाइटेड किङडमको अन्डरमै छ है। आफ्नो यो चारवटा देश, सानो सानो देश, तर एकै ठाउँमा एकअर्कामा भएको कारणले गर्दाखेरि आज युनाइटेड किङडम भनेर हामी हामीलाई थाहा छ। अनि जब हामी एक हुन्छौँ, हामी युनाइटेड हुन्छौँ, तब हामी यसलाई भनिन्छ एउटा अविभाजित, नछुटाइएको तर सँगै रहेको। तर हामीले पढ्यौँ पद 3 चाहिँ भनेको छ कि परमेश्वरको राज्यको बारेमा हामीले पढेको छौँ, होइन? अनि परमेश्वरको राज्यको बारेमा हामीले त्यहाँ पढ्यौँ भने प्रभु येशूले पनि के भन्नुभयो कि प्रभु येशूले हामीलाई परमेश्वरको राज्यमा प्रवेश दिनुभएको छ। उहाँको जस्तै अस्ति अघि मैले भने कि यो गएको हप्ताको गुड फ्राइडे, इस्टर सन्डेमा गर्नुभएको त्यो आफ्नो दुःख भोग होइन, हामीले पढ्यौँ नि होइन, दुःख भोगपछि अकाट्य प्रिय प्रमाणहरूद्वारा त्यो दिएर परमेश्वर स्वर्गीय हरण हुनुभयो। त्यो हुनुभन्दा अगाडि उहाँले जुन परमेश्वरको राज्यको कुरा गर्नुभयो, अब यो राज्यमा परमेश्वरले हामीलाई बोलाउनु भएको छ या प्रवेश दिनुभएको छ भने यो राज्यमा चाहिँ हामी तब मात्रै पस्न या हामी सक्छौँ जब चाहिँ हामी परमेश्वरसँग एउटा युनाइटेड उहाँसँग भएर बस्छौँ भने चाहिँ हामी यो राज्यमा प्रवेश गर्न सक्छौँ, नभए हामी प्रवेश गर्न सक्दैनौँ, होइन? अनि परमेश्वरको राज्यमा हामीलाई प्रवेश दिनुभएका छन् भने यसलाई हामीले कतिको महत्त्व दिएका छौँ त? अब प्रश्न चाहिँ आएको छ, साँच्चै नै प्रभु येशूले त्यो गर्नुभएको कार्यहरूद्वारा हामीलाई एउटा परमेश्वरको राज्यमा प्रवेश दिनुभएको छ भने हामीले यो कुरालाई चाहिँ कतिको मानेको छौँ या कतिको सिरियस लिएको छौँ त? त्यो चाहिँ हामीले विचार गर्नुपर्ने, सोच्नुपर्ने कुरा हुन्छ है। अनि यस कारणले गर्दाखेरि हामीले ध्यान गरौँ कि साँच्चै नै परमेश्वरले भन्नुभयो, उहाँको राज्यको बारेमा भन्नुभयो भने आज हामी पनि विश्वास गर्छौँ, हामी परमेश्वरको सन्तान हौँ, छोराछोरी हौँ भनेर हामी भन्छौँ भने के साँच्चै नै यो कुरालाई यति महत्त्व दिएर हामीले यसलाई गहिरो प्रकारले हामीले लिएको छौँ या के परमेश्वरसँगको युनाइटेड हामी एउटा उहाँसँग सँगै भएर हामी बसेका छौँ? यो कुरो हामीले सोच्नुपर्ने हुन्छ, होइन? अनि एउटा हामीले यहाँ पढ्छौँ मत्ती 13:44 हामीले यहाँ पढ्छौँ। यहाँ भनिएको छ, स्वर्गीयको राज्य कुनै एउटा खेतमा गाडी राखेको गाडधन जस्तो हो, जो एकजना मानिसले भेटाएर लुकाइराख्दछ र आनन्दित भएर ऊ जान्छ र आफूसित भएका सबै बेच्छ र त्यो खेत किन्छ भनेर हामी पढ्छौँ। यो कुरो, यो वचन हामीलाई मजाले राम्रोसँगले थाहा छ। यो गाडधनको एउटा उदाहरण दिनुभएको छ। स्वर्गीयको राज्य जो प्रभु येशूले भन्नुभयो, जुन स्वर्गीयको राज्य आज हामीलाई छोडेर जानुभयो, उहाँले बताउनु भयो, दिनुभएको छ, त्यो चाहिँ एउटा गाडधन जस्तो हो। कसैले चाहिँ जो एउटा जमिनमा खोदेर राखेको छ र त्यो कुनै व्यक्तिलाई थाहा छ र उसले चाहिँ त्यो राज्य पाउनुको लागि आफूमा भएको सबै कुरो बेचेर त्यो खेत या जमिनलाई किन्ने उसले गर्दछ या कोसिस गर्दछ या लिन्छ। अनि भने अब हामीले पनि यो राज्यमा परमेश्वरको राज्यको कुरा हामीले पाएको छौँ भने प्रश्न अघि मैले भने कि यो कुरालाई हामीले कतिको महत्त्व दिएको छौँ त, कतिको महत्त्व दिएको छौँ? अनि हामीले पनि यस्तै जो गाडधन पाएको या छ भने जस्तै यो व्यक्तिले जस्तै सबै कुरो छोडेर के यो कुरोलाई हामीले लिन तयार छौँ या लिएको छौँ? यो हामीले एकपल्ट विचार गरौँ। यो एउटा खजाना खोज्नेहरूको समूहको बारेमा म अलिकति तपाईँहरूसँग सेयर गर्नु पऱ्यो एउटा स्टोरी। योभन्दा पहिला तपाईँहरूलाई आफ्नो वाइफहरूले भनौँ होइन, हामी छोरा मान्छेहरूले या लेडिसहरूलाई यस्तो कुनै बोरिङ काम गर्नु भनेर कहिले भन्छ या भनेको छ, त्यो यसो विचार गर्नुहोस्। मलाई कहिले कहिले अन्जनाले एकदम बोरिङ लाग्ने काम सोध्नुहुन्छ है। आज अन्जना छैन, ऊ बिसन्चो भएको कारणले गर्दा ऊ घरमै बस्नुभयो। त्यो बोरिङ काम चाहिँ के हो भने म घरको काम प्रायः जस्तो उसले भने जस्तो म सबै गरिदिन्छु, गर्छु है। घरको साफसफाइदेखि लिएर है, भाँडाहरूदेखि लिएर कहिले कहिले खानापिना पकाउनेदेखि लिएर। तर एउटा काम सोध्छ कि त्यो चाहिँ साह्रै बोरिङ लाग्छ मलाई, त्यो चाहिँ गर्दिनँ म, धेरै उयो गर्छु, बहाना बनाउँछु। त्यो काम चाहिँ के हो भने यसो समय भएको बेलामा लु त एउटा त्यो सानो चिम्टी लिएर आउँछ कि उसको कपाल हेरिदेऊ भन्छ क्या अब मलाई त्यो। अनि कपालमा चाहिँ कता कता सानो यसो सेतो कपालहरू आएको छ भने या उनीहरूको त्यो मोटो कपालहरू आएको छ भने यो चाहिँ मलाई एकदम बोरिङ लाग्छ। अनि म भन्छु मेरो त आँखा चिलाउँदैछ है, के अरे आँखा दुख्दैछ, टाउको पनि दुखिरहेको छ भन्छ। होइन दुखेको छैन, गरिदेऊ न। अनि हामीलाई थाहा छ नि कतिपल्ट आफ्नो बुढीहरूले होइन लेडिसहरूले गरिदेऊ भनेपछि तपाईँ जे बहाना लाउनुहोस् समहाउ गर्नुपर्छ है, गर्नुपर्छ। अन्त अब यो बोरिङ काम दिएपछि प्रायः जस्तो म चाहिँ के गर्छु भने टिभी खोलेर या त न्युज सुन्छु होइन, या त केही यस्तो केही प्रोग्रामहरू या वचनहरू या गानाहरू सुन्दै अनि त्यो सुन्दै गर्छु। प्रायः जस्तो त्यो न्युज खोलेर बसेर म उसको त्यो कपालहरू हेर्दिनँ, 10-15 मिनट त्यो गरिदिन्छु है। अनि त्यो गर्दै गर्दा एक दिन यो मैले गाडधनको बारेमा जब यो मत्ती 13:44 पढ्दै थिएँ, यो पढ्दै गर्दाखेरि यस्तै प्रकारको घटनाको मलाई एउटा स्मरण आयो। धेरै अगाडि यसरी नै यो बोरिङ काम उसले सोद्धाखेरि, त्यति बेला हामी रेडिङमै थियौँ, अनि त्यति बेला यो काम सोद्धाखेरि चाहिँ त्यस्तै बोरिङ भएपछि टिभी खोलेँ। टिभी खोलेर त्यो पुरानो च्यानल क्या हो, सेटेलाइटको पनि होइन, आइटिभीको 1 2 3 5वटासम्म चल्ने च्यानलमा त्यो अन भयो क्या हो। अनि त्यसपछि त्यो अन भएपछि चाहिँ एउटा पुरानो लाइक सेभेन्टिजको 60 सेभेन्टिजको एउटा इङ्ग्लिस मुभी आउँदै रहेछ, सानो मुभी भन्दा पनि त्यो प्रोग्राम आउँदै रहेछ। मलाई अरू केही थाहा छैन त्यसको बारेमा, फनी टाइपको हुन्छ नि त्यो आउँदै रहेछ। अनि मैले त्यो अलिक फनी भएको कारणले गर्दा इन्ट्रेस्ट गयो क्या त्यहाँ। अनि त्यहाँ इन्ट्रेस्ट जाँदाखेरि चाहिँ के थियो भने एउटा झुन्ड लगभग तपाईँको 6-7 जनाको झुन्ड जो पहाडमा चाहिँ त्यो यस्तो खजाना खोज्नु गएको झुन्ड थियो, तीमध्ये चाहिँ एकजना चाहिँ लडेर कि कस्तो प्रकारले घायल भएको हुन्छ, 3-4 जनाले चाहिँ यस्तो खाट जस्तो बनाएर बोकेर उसलाई पनि त्यो पहाडहरू चढ्दै यो खजाना खोज्नु जाँदै गरेको हुन्छ। अन्त बिचमा उसको चाहिँ के हुन्छ, मर्छ, ऊ मर्छ। अनि मरेर अब उसलाई अब समहाउ उसलाई गाड्नु पर्यो है। अनि उनीहरूले गाड्नु, त्यो अरूले गाड्दै गर्दाखेरि दुई चारजनाले चाहिँ उसलाई बोकिरहेको छ, अरू दुई चारजनाले चाहिँ त्यो खन्दैछ। अनि त्यहाँ उसलाई गाड्नुको लागि त्यो खन्दै गर्दाखेरि चाहिँ त्यहाँ के भेट्छ भने त्यो साँच्चै नै सुनको टुक्राहरू त्यो खाल्टा खन्दा पाउँछ क्या हो। अन्त फेरि खन्छ, अझै पाउँछ, अलिकति पाउँछ, मोर पाउँछ। अन्त ओ यहाँ त सुन रहेछ भनेर तिनीहरूले भन्दाखेरि ए हो र भनेर त्यो भन्दाखेरि साँच्चै नै अन्त दुई चारजना त त्यहाँ झम्टिन्छ। अनि जो त्यो साथी बितेको थियो, मरेको थियो, उसलाई त्यो लास गाड्नु त के, उसलाई त त्यो भिरबाट फ्याँकेर उनीहरू पनि त्यो खजाना खल्ने खाल्टामा पसेर उनले खजाना लिनुको लागि उनीहरू हापझड हुन्छ क्या हो। भन्नाले मैले भन्नु चाहेको कुरा चाहिँ जब त्यो गाडधन पाएको हुन्छ नि, जब त्यो गाडधन हामीले पाउँछौँ नि, त्यो व्यक्तिहरूले जस्तै त्यो साथी होस् जसुकै होस् जे पनि कुरा होस्, आफूमा भएको के कुराहरू छ हामीले पनि यो छोड्नु सक्छौँ त भन्ने कुरा क्या हो। अनि अर्को कुरो अब मैले त्यो कपाल हेर्नेको कुरा गर्दै थिएँ, अनि कतिपल्ट त्यो गरेपछि अन्जनाले मलाई भन्छ ल लु तिम्रो पनि हेरिदिउँ भन्छ नि त। मैले भने होइन पर्दैन भन्छ। अन्त म उसँग एउटा मजाक गर्छु, के अरे कोही एउटा इन्डियन कमेडियनले भनेको कुरासँग मजाक गर्छु, भन्छ आमाहरूले छोराको टाउकोमा हात राख्यो भने चाहिँ कपाल आउँछ अरे क्या हो। अन्त बुढीहरूले छोरा के अरे बुढाहरूको टाउकोमा हात राख्यो भने चाहिँ कपाल झर्छ अरे। अन्त त्यो भनेर मजाक गर्छु क्या। अनि म भन्छु भयो मलाई पर्दैन भन्छु क्या। सो एनिवे मैले भन्नु चाहेको कुरा चाहिँ यो एउटा कहानीबाट कि साँच्चै नै मेरो प्रश्न चाहिँ यो छ कि त्यो व्यक्तिहरूले जस्तै जब त्यो एउटा खजाना, एउटा गाडधन पाएको छौँ नि, त्यति बेला हामीले यस्तै कुराहरू हुनसक्छ यो पैसा रुपियाँको मात्र नभएर तर कतिवटा कुराहरू जुन परमेश्वरले हामीलाई एउटा जुन राज्यमा हामीलाई प्रवेश दिनुभएको छ नि, यो राज्यमा हामीले प्रवेश पाएको छौँ भने, अनि यहाँ बाइबलले पनि हामीलाई भनेको छ यो राज्य चाहिँ एउटा गाडधन होइन, गाडेको राखेको एउटा त्यो व्यक्तिले पनि आफ्नो सबै कुरो बेचेर चाहिँ त्यो खेतलाई किन्नको लागि ऊ तयार छ। अनि यो कुरोलाई हामीले याद गऱ्यौँ भने के साँच्चै नै हामी पनि यस्तै प्रकारको कतिवटा कुराहरू छोड्ने, त्याग्ने योग्यको या हामीले कोसिस गरेको छौँ? यो एउटा जस्ट जेन्टल रिमाइन्डर भनौँ या एउटा होइन सम्झनाको लागि हो कि हामीले यस्तो प्रकारको यस्तै कतिवटा कुराहरू हामीले छोड्छौँ भने साँच्चै नै परमेश्वरले हामीलाई त्यो राज्यमा हामीलाई प्रवेश दिनुहुन्छ है। अनि हामी त्यसरी नै हामी पढ्दछौँ एउटा धनी शासकको बारेमा हामीलाई थाहा छ होइन, रिच रुलरको बारेमा। उसले पनि यो के भनेको छ भने लुका 18:22-23 यहाँ लेखेको छ, यो सुनेपछि येशूले तिनलाई भन्नुभयो, तिमीलाई अझ एउटा कुराको अभाव छ, तिमीसँग भएका जे जति छन् ती सबै बेचेर गरिबहरूलाई बाँडिदेऊ र तिमीलाई स्वर्गमा धन हुनेछ, आऊ र मेरो पछि लाग। तर के भनेको छ 23मा, तर यी कुरा सुनेर ती शासक अति उदास भए, किनभने तिनी अत्यन्तै धनी थिए। सो उसले एउटा परमेश्वरले बोलाउनु भएको थियो। उसले भन्छ स्वर्गको राज्य पाउनुको लागि चाहिँ के गरौँ प्रभु भनेर जब उसलाई सोधिएको थियो, तब उसले भन्छ यो गर त्यो गर भनेर प्रभु यीशुले भन्नुभयो होइन, त्यो हामीलाई थाहा छ यो कहानी। तर जब यो सबै त मैले गरि नै रहेको छु प्रभु, अब यो सबै मैले गरेकै छु भने मैले स्वर्गको राज्य अब प्रवेश पाउनु पर्यो या अब भन्, तर तिमीले एउटा कुरा अझै गर्नुपर्ने रहेछ भन्ने कुरा हामीलाई छ। अनि त्यो चाहिँ के हो भने तिमीमा भएको सबै कुरो छोडिदेऊ या के अरे गरिबहरूलाई बाँडिदेऊ या दिइहाल भन्ने कुरा गर्नु भएपछि अनि उहाँले के भन्नुभयो? अनि ऊ चाहिँ एउटा उदास भएर यो फोटोमा तपाईँ हेर्नुहुन्छ, त्यो व्यक्ति, त्यो धनी मान्छे, रुलर, एउटा शासक या एउटा त्यो व्यक्ति चाहिँ उदास भएर गएको कुरा हामीले थाहा। किन ऊ उदास भएर गयो? प्रभु यीशुले त्यही भन्नुभयो कि अगर स्वर्गको राज्यमा, उसले भन्छ नि त, मलाई स्वर्गको राज्यमा प्रवेश पाउनुको लागि चाहिँ के गर्नु छ भनेर। जब प्रभु येशूले भन्नुभयो तिमीले यो कुरा गर भनेर भन्नु हुँदाखेरि, तर उसले त्यो कुरा गर्नु सकेन, ऊ दुखी भएर ब्याक भएको थाहा छ है। त्यो कारणले गर्दाखेरि साँच्चै नै यस्तै प्रकारको कतिवटा कुराहरू, अब यो धनी व्यक्तिले त ऊ धनी थियो र पैसा उसले छोड्नु सकेन भन्ने कुराहरू हामीले बुझ्यौँ भने यो हाम्रो जीवनमा चाहिँ कतिपल्ट हामी पैसाको मात्रै कुरा हुँदैन, तर सानो सानो दिन प्रतिदिनको कुराहरूमा, अब हाम्रो यो अहिलेको यो समयमा बिजी लाइफमा यस्तो धेरै कुराहरू छ हाम्रो अगाडि आउने, होइन? हाम्रो अगाडि हामीलाई अल्झाउने कुराहरू, अनि अल्झाउने कुराहरू चाहिँ हामीलाई थाहा छ एउटा ठुल्ठुलो कुरा हुँदैन, तर मसिनो मसिनो तपाईँलाई बाटोमा हिँड्दै गर्दा के तपाईँलाई ठोक लागेर ठेस लागेर लड्नुहुन्छ नि, तपाईँ त्यहाँ अत्र ढुङ्गै त्यहाँ छ भने त तपाईँ तर्केर जानुहुन्छ, तर सानो कुराले एउटा सानो ढुङ्गा अड्किएर तपाईँ लड्नुहुन्छ, होइन? यस्तै प्रकारको मसिनो कुरो हाम्रो जीवनमा अल्झाउने, जो परमेश्वरको राज्यमा प्रवेश हुन नदिने कुराहरू हुनसक्छ। तर यो कुराहरू चाहिँ हामीले याद गरेर, थाहा गरेर चाहिँ हुनसक्छ भने हामीले अगाडि परमेश्वरले जुन दिनुभएको त्यो राज्य छ, एउटा राज्यलाई, परमेश्वरको राज्यलाई एउटा गार्डनको रूप दिनुभएको छ। अनि त्यो व्यक्तिहरूले, हामीले बाइबलमा पनि पढ्यौँ, मैले एउटा यो स्टोरी पनि बताएँ, जब त्यो गार्डन या हामीले पाएको छौँ भने हामीले पनि यस्तो प्रकारको कतिवटा कुराहरू छोड्नको लागि हामी तयार छौँ त, है? हामी तयार छौँ त? त्यो हामीले याद गर्नुपर्ने कुराहरू हुन्छ। अनि साँच्चै नै प्रभु येशू ख्रीष्टले चाहिँ कलवरी क्रुसमा आफ्नो प्राण अर्पण गरेर फेरि ऊ बौरी उठ्नु भएर हामीलाई त्यो राज्यको बारेमा बताएर उहाँ जानुभएको छ। अनि त्यो राज्य चाहिँ आज तपाईँ र हामीले पाएको छौँ। अनि तपाईँ र हामीले आज यो राज्य पाएको छौँ भने अब हामीले गर्नुपर्ने कुरा चाहिँ यही छ कि त्यो राज्य प्राप्त गर्नुको लागि यस्तो कतिवटा कुराहरू हुनसक्छ, छ या आउँदो दिनहरूमा होला। अहिले हामी सबै कुरो ठिक भए तापनि हुनसक्छ आउँदो दिनहरूमा पनि जबसम्म त्यो राज्य हामी पाउँदैनौँ तबसम्म हुनसक्छ हामीले त्यो कतिवटा कुराहरूको परित्याग गर्नुपर्ने कुराहरू होला, कतिवटा कुराहरू छोड्नुपर्ने होइन। आफूले चाहेको, मन चाहेको कुराहरू गर्नु चाहेर पनि हामी त्यो कुराहरू गर्नु सक्दैन होला। तर प्रभु येशूको निम्ति, तर परमेश्वरको निम्ति, उहाँले दिनुभएको त्यो राज्यको निम्ति हामीले त्यो त्याग्नुपर्ने कुराहरू हुन्छ। हामी यही कुरा गर्न सक्छौँ। दिन प्रतिदिन हामी यही इच्छा चाहना, हामी प्रार्थना गर्न सक्छौँ कि जुन प्रभु येशूले जुन त्यो राज्य हामीलाई दिनुभएको छ, त्यो राज्य पाउनको लागि चाहिँ आज हामीलाई परमेश्वरले अनुग्रह र सहायता गर्नुभएको होस्, होइन? अनि म आजको वचन यहीँ राख्नेछु। यति भन्दै म परमेश्वरलाई धन्यवाद दिन्छु। अनि यो वचनमा परमेश्वरको आशिष रहेको।